यतिखेर हाम्रो बीचमा नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराई हुनुहुन्छ। विशाल भट्टराईजी, धेरैभन्दा धेरै नेपालीले सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद खेमजी।
विशाल भट्टराईजी, पार्टी अध्यक्षको लालकिल्ला त निकै चर्चित बन्यो। झापा 5 के लालकिल्ला भत्काउन खोजिरहेका छन् यतिखेर दलहरूले, नयाँ दलहरूले। के छ त्यहाँको अवस्था बताउनुहोस् जनतालाई।
हरेक निर्वाचनमा नेकपा एमाले अब सकियो, दिउँसै लालटिन खोजेर बालेर खोज्नुपर्छ, अब एमाले भेटिँदैन धरतीमा भन्ने प्रकारका हल्लाहरू सनातन हल्लाहरू हुन्। हरेक वर्ष चल्छन्, हरेक चुनावमा चल्छन्, हरेक आन्दोलनमा चल्छन्। जब परिणाम आउँछ अनि बल्ल मान्छेहरू छ्याङ्ग हुन्छन्। अहिले पनि चलेका छन्। तर एउटा कुरा अहिले म देशव्यापी रूपमा यसो निर्वाचनको चाहिँ हलचल बुझिरहेको छु, हाम्रो प्रदेशमा हेरिरहेको छु, म आफै मैदानमा छु। यो हेर्दाखेरि के देख्दैछु म भने फेरि एकपल्ट अनपेक्षित रूपमा नेकपा एमाले देश जोगाउने पार्टी एमाले हो, विकासको भिजन दिने पार्टी एमाले हो भनेर फेरि एमालेलाई मान्छेले रोज्ने सम्भावना बढेर गएको छ। र हिजो हिंसा मचाउनेहरू, देश जलाउनेहरू बिस्तारै नाङ्गिँदै गएको, भण्डाफोर हुँदै गएको देखिँदैछ। र अब पार्टी अध्यक्षलाई हराउने त कुरो नगरौँ, हिजो जित्दै आएका घन्टीका धेरै मान्छेहरू अहिले हार्ने सम्भावना बढेर गएको छ। स्वयं त्यो पार्टीका सभापतिको पद नै धरापमा परेको देख्दैछु।
तर बाहिर हेर्दाखेरि त त्यस्तो देखिँदैन नि त भट्टराईजी, मास भिड त अहिले रवि बालेन भन्दै दौडिरहेको छ।
त्यसकारणले गर्दा
तपाईँकै पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई पनि त्यहाँको लाल किल्लामा बहुत गाह्रो भइसक्यो भन्ने खबर सुनिरहेका छौँ हामी।
एकदमै गाह्रो केही छैन। केपी ओलीले आरामले विगतको जस्तै भारी मतान्तरले चुनाव जित्नुहुन्छ। हिजो एकचोटि सुरुमा बालेनजी त्यहाँ जाँदाखेरि चाहिँ बेहुला बेहुली गाउँमा हेर्न आए जस्तो अलिअलि रमित हेर्ने मान्छेहरू गएका थिए पहिलोचोटि जाँदाखेरि। त्यसपछि चाहिँ नि उहाँले नोमिनेसन गर्न जाँदाखेरि चाहिँ नोमिनेसन गर्ने 10,000 पैसा पनि साथमा छैन, नागरिकता पनि बोकेको छैन, फर्म भर्न पनि जानेको छैन। फर्म भर्नुपर्छ भन्ने मान्छेलाई हुत्याएर सडकमै पसारिदिन खोजेको छ। शालिगमा चाहिँ नि फुल चढाउन चाहिँ हुत्याएर परबाट चाहिँ झट्टी हाने जस्तो गर्नुहुन्छ। यो सबै देखिसकेपछि मान्छेले बुझ्दै गए, बेहुला बेहुली हेर्न भनेर पहिलोचोटि गएका मान्छे पनि अब दोस्रो बिहे गर्न नै जग्गे खडा गर्नुभयो भने पनि दर्शक चाहिँ जिरो होला जस्तो देखिँदैछ। त्यसकारण यो हल्लाहरू हुन्, हल्लामा चल्छन्। यो भूपी शेरचनले कवितामा भने जस्तो यो हल्ला हल्लै हल्लाको देश हो भन्नुभएको थियो, त्यस्तै अलिअलि हल्ला हुन्छ, केही फरक पर्दैन खेमजी यसले।
तर अब अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ होइन, अब त्यो झापा 5 को दृश्य हेर्ने हो भने त्यहाँका मतदाताहरूले होइन तपाईँको पार्टी अध्यक्षलाई धेरै हिजोका बाचाहरू सम्झाउँदै गरेको, हिजोका होइन उहाँले बाँडेका महत्त्वाकांक्षाहरू सम्झाउँदै गरेको जुन दृश्य आज सामाजिक सञ्जालमा यत्रतत्र आइरहेको छ, जसले चाहिँ लामो समयको विरासत 64 साल बाहेक उहाँलाई पटक पटक त्यो ठाउँले चाहिँ विजय गराउँदै ल्यायो होइन। तर यो पाला अप्ठ्यारो पर्छ कि भन्ने खालका संशयहरू छन् क्या।
हजुर,
यतिखेर त विज्ञान र प्रविधिको युग हो, सामाजिक सञ्जालमा होइन व्यापक रूपमा मानिसहरूको सक्रियता देखिन्छ। त्यसैले गर्दाखेरि पार्टी अध्यक्षलाई जिताउनका निम्ति तपाईँ जानु भएको छैन झापामा, तपाईँ कहाँ हुनुहुन्छ?
म त खोटाङमै छु। हाम्रो पार्टीको जिल्ला अध्यक्ष देवविक्रम राई हाम्रो उम्मेदवार हुनुहुन्छ, उहाँलाई जिताउने अभियानमा छु। बिचमा म झापा पनि जान्छु एकपल्ट, तर मेरा नाता गोता आफन्तहरू सबलाई मैले फोन गरिसकेको छु। एउटा कुरो के भने म त्यहाँ इन्चार्ज भएर बसेको 14 महिना मैले त्यहाँको मनोविज्ञान बुझेको पनि छु, अहिले पनि सम्पर्कमै छु। मैले देख्दा के छ भने दुईटा कुरा तपाईँको क्वेसनको कुरामा, एउटा चाहिँ जोसँग अपेक्षा छ, जोसँग आशा गरिन्छ त्यसैलाई मान्छेहरूले प्रश्न गर्छन्। त्यसकारणले बालेनजीलाई त प्रश्न गर्ने मौकै पाउँदैनन्, कसैले बुम तेर्स्याएर बोल्न पाउँदैनन्, कसैले स्टुडियोमा ल्याएर बोलाएर इन्टरभ्यू लिन पाउँदैनन्, कसैले चाहिँ नि अहिलेसम्म चाहिँ तपाईँको रेडियोमा तपाईँहरूले बोलाएको अहिलेसम्म चाहिँ सुनेको छैन।
छैन।
अब उहाँसँग त क्वेसन गर्ने कुरै भएन जनताले, त्यो एक्सेसै छैन जनताको। सोध्ने नै केपी ओली जस्तालाई हो, जसले घर घरमा काम गर्नुभएको छ, जोसँग जनसम्पर्क छ, जो जनतासँगको सामिप्यतामा रमाउन चाहनुहुन्छ, जो सधैँ जनताको कुरा सुन्नुहुन्छ। उहाँको अहिले पनि निवासमा गएर हेऱ्यो भने आम मान्छेको भिड छ, भेट्ने फोटो खिच्नेहरूको भिड देखिन्छ। अब कालो लुगा लगाएर कालो सिसाभित्र बसेर अनि घरिघरि त्यो सन त्यो एउटा चाहिँ यसो के खोल्ने गाडीमाथि चढेर हात हल्लाएर हिँडेको मान्छेहरूसँग त जनताले केही कुरो भन्ने कुरो भएन।
सनरुफ।
अब जहाँसम्म तपाईँले क्वेसनमा सोसियल मिडियाको कुरा जमाना भन्नुभयो, तपाईँलाई थाहै छ बङ्गलादेशमा 75 लाख चाहिँ फलोवर्स फेसबुकमा भएकी जारा भन्ने एकजना महिलाको भोट कति आयो भन्दा 40,000 आयो, उहाँ तेस्रो हुनुभयो। यस्ता थुप्रै उदाहरणहरू संसारमा छन्। अस्ति जेनजी आन्दोलन गर्दाखेरि 2024मा बङ्गलादेशमा उहाँकै नेतृत्व थियो, सारा बङ्गलादेशमा आगलागी भयो, देश डराइयो।
ती जम्मै चाहिँ डराउनेहरूलाई आज जनताले बुझ्दै गए। अब 75 लाख फलोवर्स भएर के गर्नु, लाइक कमेन्ट एकदम एउटा सिस्टममा राखिएको छ, एकैचोटि 30,000 कमेन्ट गर्छन्, उहाँको पैसा अरबौँ खर्च गरिएको छ। त्यस्ता खालका चाहिँ हामी बनी बनाऊ सोसियल मिडियाका नाटकहरू होइन, हाम्रो अर्ग्यानिक हाम्रा सोसियल मिडिया जति छन् हामी त्यसबाट नेचुरल हाम्रो जे छ फलोवर्स कमेन्ट लाइक त्यसमा हामी विश्वास गर्छौँ, त्यो नाटकमा विश्वास गर्दैनौँ। र नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई आजका मितिमा चुनाव हराउने पक्षमा झापाली जनता छँदै छैनन्, यसमा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। र अर्को कुरो देशव्यापी रूपमा पनि नेकपा एमाले जसरी जेनजी आन्दोलनका क्रममा आजभन्दा 5 महिना अगाडि त्यो आन्दोलनले विस्थापित गरेको शक्ति हो एमाले, जबरजस्त रूपमा विस्थापित गरियो। अब त्यसलाई यति छिटै रिकभर गरेर 5 महिनाका दौरानमा 165 क्षेत्रमै प्रतिस्पर्धा गर्न सक्ने शक्तिको रूपमा आफूलाई विकास गरेको छ एमाले। हरेक क्षेत्रमा तपाईँले हेर्नुहोस्, पूर्वदेखि पश्चिमसम्म कस कसको प्रतिस्पर्धा छ भनेर निर्वाचन क्षेत्रमा सोध्नुहोस्, एमाले र फलाना, एमाले र फलाना, एमाले कि एमाले जित्छ कि त्यसले जित्छ भन्ने ठाउँमा एमाले छ जस्तो लाग्छ खेमजी मलाई।
जस्तो अब विशाल भट्टराईजी, अब एमाले राष्ट्रिय शक्ति पनि हो होइन, तपाईँहरू 79 मङ्सिर 4 को निर्वाचनमा राम्रै समानुपातिक पपुलर मत पनि पाउनु भएको थियो। अवस्था त्यस्तो रहेन, तेस्रो पटक कार्यकालका लागि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली तेरिनु भएको एउटा परिस्थिति छ। त्यस पछाडि जेनजी विद्रोह भयो, 22 र 23 गतेको विद्रोहले गर्दाखेरि, 23 र 24 गतेको विद्रोहले गर्दाखेरि निकै ठुलो समस्या यो देशमा निम्ति आयो। धेरै संरचनाहरू जलेका छन्, ध्वस्त भएका छन्। तत्कालीन प्रधानमन्त्री अपदस्थै हुनुपर्ने परिस्थिति भयो, भाग्नै पर्ने परिस्थिति भयो। अब छोटो शब्दमा भन्ने हो भने आजको यो अवस्थाले गर्दाखेरि अब जनताले भ्रष्टाचार होइन सुशासन चाहन्छन् होइन। अब जनताले 3 दशकदेखिका तिनै अनुहार फेरिने होइन, अब जनताले चाहिँ नयाँ चाहन्छन्, अब जनताले चाहिँ परिष्कृत राज्य शासन प्रणाली चाहन्छन् भन्ने खालको जुन नारा लागेको छ, यसलाई नेकपा एमाले कसरी अङ्गीकार गरेको छ, के रिफर्म गर्यो, नेकपा एमाले नयाँ भएर कसरी अगाडि बढ्यो, नेकपा एमाले जनतालाई अब कसरी आश्वस्त पार्छ भन्ने कैयन प्रश्नहरू त छन् नि होइन।
होइन, हामीले हेरिसक्यौँ सुशासन नारा उहाँहरूको के हो भनेर रवि लामिछानेको पृष्ठभूमि हेरिसकिएको छ, उहाँका चाहिँ सहकारीका काण्डहरू सबै हामीले हेरेका छौँ, बिहाका काण्ड, नागरिकताका, पासपोर्टका काण्ड। अब कि त ती विदेश बसेर आएकाहरूले नेतृत्व गरेका छन्, कि तपाईँको चाहिँ यहाँ बसेर चाहिँ विदेशीसँग बिहे गरेकाहरू छन्, कि चाहिँ नागरिकता परित्याग गरिसकेका छन्, कि विदेशीहरूबाट परिचालित मान्छेहरूको चाहिँ भिड छ, केही इमान्दार मान्छेहरू पनि त्यसमा अवलम्बन भएको होला। अब कहाँ नेकपा एमाले जस्तो पार्टीसँग त्यसको चाहिँ तुलना हुन सक्छ? देख्नुभयो होला काठमाडौँ महानगर विगतमा चाहिँ काठमाडौँ महानगर लगायतका सबै स्थानीय सरकारहरूको अध्ययन गरेको रिपोर्ट हिजो आज भर्खर चाहिँ सार्वजनिक भएको छ। त्यो मूल्याङ्कनमा काठमाडौँ महानगर सबभन्दा पुछारमा छ महानगरहरूमध्ये। धेरै थोरै अङ्क स्थानीय तहहरूको टोटल 753कै कुरा गर्ने हो भने पनि जम्मा 48 अङ्क ल्याएको छ काठमाडौँ महानगरपालिकाले। बालेन शाहले चलाएको देखियो नि त काठमाडौँ महानगर। अनि उहाँले देश चलाउँदा सबभन्दा पुछारमा पुर्याउनुहुन्छ, युक्रेन बनाउनुहुन्छ। उहाँले चलाउन पाउनुभयो भने पाउने सम्भावना त छैन, तर पाउनु भयो भने कहाँ पुर्याउनुहुन्छ भन्ने कुराको उदाहरण त केही महानगर चलाएबाट देखिन्छ नि। काठमाडौँ महानगरलाई उहाँले के भन्नुभएको थियो भने यहाँको फोहोरलाई चाहिँ म यस्तो गरी चाहिँ मोहरमा रूपान्तरित गर्छु, बिजुली निकाल्छु, मल बनाउँछु भन्नुभएको थियो। सोध्ने तपाईँ बिचरा सोध्ने कुरै भएन, पत्रकारले उहाँले जवाफै दिनुहुन्न, त्यसमा सिनको पनि भाँच्नु भएन। काठमाडौँ महानगरमा उहाँ जितेपछि के काम भयो भनेर कुनै एउटा उहाँले चाहिँ सार्वजनिक गर्नुहोस् त, हिम्मत छ भने छैन।
काठमाडौँमा कायापलट भयो, आज चिल्लो सडक छ होइन।
कसैका
उहाँको श्रीमती सबिना काफ्लेजीले अस्ति दरबार मार्गमा गएर ओहो यो चिप्लिने रहेनछ भन्ने खालका कतिपय फोटोहरू भिडियोहरू सार्वजनिक गर्नुभएको छ। छेउछाउमा रहेका खोलाका अतिक्रमण जग्गा जमिनहरूलाई चाहिँ होइन व्यवस्थापन गर्ने काम गरिएको छ। उहाँले धेरै त्यहाँ फुटपाथमा बस्नेहरूलाई होइन दौडाइ दौडाइ भए पनि राम्रो काम फुटपाथलाई व्यवस्थापन गर्ने काम गर्नुभएको छ। तपाईँले देख्नु भएन विशालजी?
त्यहाँ सारा गरिबहरू जसले चाहिँ नि अलिकति तरकारी बेचेर, अलिकति फलफुल बेचेर, अलिकति चाहिँ नि सुपारी चुरोटहरू बेचेर चाहिँ जीविका गरेका सारा मान्छेलाई रुवाएका भिडियोहरू पनि बाहिर आएकै छन्। त्यसको विकल्प दिनु पर्थ्यो। ठिक छ, फुटपाथ क्लियर गर्ने कुरा नराम्रो कुरा होइन, तर विकल्प नदिकन जबरजस्त गरिएको छ, त्यो कुरा हामी सबैले देखेका छौँ। त्यो तरिकाको होइन, हामीले गरिबी अन्त्य गर्न खोजेको, गरिबलाई अन्त्य गर्न खोजेका होइन। हाम्रो त्यो उद्देश्यमा हामी क्लियर छौँ। र यो देश बचाउनका लागि यत्रो 77 वर्षको इतिहास भएको नेकपा एमाले जस्तो पार्टी जसले चाहिँ प्रत्येक ठाउँमा परीक्षित छ, एमाले जाँचिएको छ, प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गरेको छ। स्थानीयदेखि केन्द्रसम्म पटक पटक जनताबाट अनुमोदित भएको पार्टी एकादुई मान्छेहरूले बेइमानी फटाई काहीँ गरे होला नि, यही समाजको उपज हो। हामी राजनीतिक कार्यकर्ता नेताहरू पनि त्यसकारण बदमासी हुँदै भएन 100% त म भन्दिनँ, तर उहाँहरूले ठाउँ नपाउँदै यति ठुलो बदमासी गरे देशलाई यत्रो धोका दिएको छ। 84 अरबको क्षति भएको छ जेनजी आन्दोलनका क्रममा। 84 अरबको राष्ट्रिय सम्पत्ति डढाउने, 500वटा प्रहरी चौकी डढाउने, सिंहदरबार चाहिँ जहाँ हाम्रो गुमेको भूभागको नक्सा छ त्यो नक्सा भएको सिंहदरबार डढाउने, डढाउँछु भनेर लेख्ने र 3 दिन आगो लाग्दाखेरि चाहिँ दमकल 10 मिनट परतिरको दमकल नपठाउने बालेन शाहलाई यो देशका जनताले रोज्ने हो भने देश घोषणा गरेर लेखेर राखे हुन्छ यो देश चाहिँ भोलि युक्रेन बन्छ, देशको नाम निशान रहँदैन। त्यसकारण हाम्रो मुटुभन्दा प्यारो यो नेपाल बचाउनका लागि नेकपा एमाले, लोकतन्त्र र संविधानका पक्षधर राजनीतिक पार्टीहरूले चाहिँ यो जित्नुपर्छ। यो देशमा अराजकहरूले, अनुशासनहीनहरूले र देशलाई समाप्त गर्नेहरूलाई जिताउनु भएन।
कस्तो समय आयो विशाल भट्टराईजी, 2010 सालमा नै निर्वाचनमा होमिएको तत्कालीन बेलाको कम्युनिस्ट पार्टी आज 2082 सालमा आउँदाखेरि बालेन शाह जस्ता व्यक्तिहरूसँग डराउनु पर्ने स्थिति आयो होइन, रस्साकसी भयो।
होइन, डराएको होइन, तपाईँले क्वेसन सोधेको हुनाले मात्रै यो एउटा चाहिँ असली चित्र प्रस्तुत गरौँ भनेर भनेको हो। डराउने शब्द त एमालेको काहीँ शब्द अलि छँदै छैन। हामी केसँग डराउँछौँ भने कतै हाम्रो पार्टीभित्रका मान्छेहरूले तलमाथि गर्छन् कि, देशमा नराम्रो हुने हो कि, अनैतिकता हुने हो कि, भ्रष्टाचार बढ्ने हो कि, जनताले दुःख पाउँछन् कि भन्ने कुरासँग बाहेक हामी कसैसँग डराएका पनि छैनौँ। धेरैसँग भिडेर, जुधेर, लडेर, राणा शासनसँग लडेर, पञ्चायतसँग त्यत्रो 30 वर्ष अथक लडाइँ लडेर, 14 वर्ष केपी ओली जस्ता नेताहरू जेल बसेर त्यत्रो ठुलो भिडन्त गरेर चाहिँ आएको पार्टी नेकपा एमाले सानातिना फाचेफुचेहरूसँग डराउने भन्ने त प्रश्नै रहेन। खालि एउटै कुरो के हो त भन्दाखेरि देश नबिग्रियोस्, देश सही बाटोमा जाओस्, हामीले प्राप्त गरेको उपलब्धिहरूलाई हामीले संविधानमा संस्थागत गरेका छौँ, त्यो संविधान तलमाथि नहोस्, लोकतन्त्र, गणतन्त्र, नागरिकका मौलिक हकहरू तलमाथि नहुन् र देशको स्वतन्त्रता तलमाथि नहोस्, देश बचाउन सकियोस्, यही हो हाम्रो चिन्ता। अहिले हामीलाई
अब कति सिट आउँछ नेकपा एमालेको आगामी फागुन 21 गतेको निर्वाचनमा? तपाईँहरूको प्री एजम्पसन के छ?
होइन, नेकपा एमाले समानुपातिकतर्फ कम्तीमा पनि 28-30 लाख भोट ल्याउँछ र हामी यता प्रत्यक्षतर्फको कम्तीमा पनि 80 सिट चुनाव जित्छौँ। यसो गर्दाखेरि
80 सिट यो हुन्छ, 30 भनेपछि 110 सिट हुन्छ तपाईँहरूको।
नेकपा एमाले आरामसँगले चाहिँ तपाईँको चाहिँ कमसेकम यो प्रत्यक्षतर्फको 80 सिट र समानुपातिकमा चाहिँ 28देखि 30 लाख भोट ल्यायो भने एउटा बलियो पार्टीको रूपमा स्थापित एमाले हुन्छ। र सानातिनाहरू
यो कसरी हिसाब मिल्छ भने क्या 80 सिट प्रत्यक्षमा, 30 सिट जति समानुपातिकमा, अनि 151 भन्दैछ रासोपा, कङ्ग्रेसले भन्दैछ अब कि बार 100 पार।
होइन 30 सिट
यो त अङ्कगणितै मिल्दैन नि त विशाल भट्टराईजी।
होइन, अरूले सधैँ भन्दै आएका थिए 79मै तपाईँ भन्नु एकचोटि तपाईँले चाहिँ पुरानो रेकर्ड पल्टाएर अलिकति हेरिदिनुहोस्। त्यसो ऋषि धमलाजी यो सिटमा हुनुहुन्थ्यो, तपाईँले प्रश्न गर्ने सिटमा पुरानो एकचोटि तपाईँले उठ्नु भएको छ, थाहा पाइरहेको छु।
उहाँ पनि रौतहटमा हुनुहुन्छ आज होइन, निर्वाचन लड्दै हुनुहुन्छ, उहाँको व्यापकता छ।
तपाईँले लिएको इन्टरभ्यू पनि उहाँको रमाइलो मैले सुनिरहेको थिएँ। तपाईँले क्वेसनै गर्न नपाई एन्सरको एन्सर आइरहेको थियो, मैले सुनेको थिएँ बाटोमा।
हो।
म अलि श्रोता पनि हुँ, पत्रकारिता पढेको मान्छे पनि हुँ, राजनीति गरेको पनि।
विजय भएर आउँदै हुनुहुन्छ रौतहट 4बाट, मेरो विजय सुनिश्चित छ भन्नुभएको छ ऋषि धमलाजीले।
म त्यसमा पनि आउँला, उहाँको विजय के होला थाहा छैन। तपाईँले अघि भनेको क्वेसनको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि 79को एकचोटि पुरानो रेकर्ड पल्टाएर हेर्नुहोस्, त्यहाँ के भनेका छन् सबैले भने संसद विघटन गर्ने एमाले, नेकपा जोगाउन नसक्ने, सरकार जोगाउन नसक्ने, दुई तिहाईको सरकारले केही गर्न नसक्ने एमाले भनेर ठुलो एजेन्डा एमाले माथि चौतर्फी आक्रमण, सब पार्टी एकातिर, एमाले एक्लै लडेको बेला यो देशमा सबभन्दा धेरै लोकप्रिय मत समानुपातिकमा ल्याएर 44वटा जिल्लामा फर्स्ट भोट ल्याएको एमाले। अहिले मान्छेले चाहिँ सकियो सकियो भनेर के बिग्रिन्छ र पर्सि परिणाम सुन्नु न 23-24 गते, त्यतिखेर थाहा हुन्छ। जनताले त अहिले पनि म गाउँमा छु, यो केपिलासगढी गाउँपालिकाको चाहिँ घले गाउँमा, खत्री गाउँबाट मर्निङ वाक गर्दै घर घर चाहिँ डुलेर हिँडेको, घर घर पुगिरहेको छु बिहान 5 बजेदेखि। अहिले पनि म मर्निङ वाक क्रममा एउटा डाँडामा बसेर तपाईँसँग कुरा गर्दैछु। यो प्रतीकात्मक कुरो गरेको मैले देशव्यापी रूपमा नेकपा एमालेलाई भोट हाल्ने पक्षमा जनता छन् र सूर्य चिन्हले चाहिँ व्यापक रूपमा चुनाव जित्छ। खेमजी, म यति कुरा विश्वास दिलाउन चाहन्छु।
र अन्तिममा जाँदा जाँदै के बताउनुहोस् भने अब सुशासन कायम हुनुपर्छ यो देशमा, भ्रष्टाचारको समूल नष्ट हुनुपर्छ, नियन्त्रण हुनुपर्छ, निर्मूल पार्न नसके पनि अस्ति हामीले हेरेका थियौँ ट्रान्सपरेन्सी इन्टरनेसनलको डाटा हेर्दाखेरि वरीयतामा अझै पनि केही सुधार आउन सकेका छैन भ्रष्टाचारको। अन्तमा के भन्नुहुन्छ?
अनि यो एकदमै चिन्ताको विषय हो, यसप्रति हामी पनि गम्भीर छौँ। लामो समयदेखि चाहिँ एउटा संस्थागत जस्तै भएको छ मुलुकमा भ्रष्टाचार, अनियमितता बढेको छ, अलिकति अराजकता पनि बढेको छ सोसियल मिडियामा। जसले जसलाई जति गाली गर्दा पनि हुने, जे पनि लेख्दा हुने, यसलाई नियमन पनि गर्नु छ। यसले पनि कतै न कतै समाजलाई भ्रष्ट बनाएको छ, अराजक बनाएको छ, कैयौँको परिवारलाई चाहिँ विखण्डित गरेको छ। यो भ्रष्टाचारलाई अन्त्य गर्ने कुरामा एमाले पनि गम्भीर छ, यसमा अनदेखा हामी गर्दैनौँ। र एउटा कुरा म सार्वजनिक रूपमा तपाईँको मिडिया मार्फत घोषणा गर्न चाहन्छु, आम जनताको बिचमा नेकपा एमालेको कुनै पनि नेता कार्यकर्ता, हामी सबै 100% चोखा छौँ म दाबी गर्दिनँ। हामी सबैको छानबिन होस्, हामी सबैको बारेमा रिपोर्ट लियोस्, अरूको पनि गरियोस्।
हस्
यदि कोही मान्छे दोषी छ भने एमाले कुनै आपत्ति गर्दैन, हतकडी लगाएर अदालतको कठघरामा उभ्याइयोस्, त्यो फेस गर्न एमाले तयार छ। अरू पनि तयार हुनुपर्छ बदमासी गर्नेहरूलाई।
हस् हस्
र सँगसँगै सोसियल मिडियाबाट गाली गलौज गर्ने, मनपरी बोल्ने, जसलाई जे पनि लेख्न पाउने, एमाले शालीन छ, एमाले भद्रतापूर्वक अगाडि बढेको छ। हामी त्यो गर्न चाहँदैनौँ।
हस् हस् विशालजी,
हामी स्वयं तर जसले चाहिँ नि सोसियल मिडियामा त्यो प्रकारको खेतीपाती गर्छ त्यसलाई कारवाही गर्ने कानुन बनाएर कडाइका साथ यो देशलाई एउटा अनुशासित नेपाली समाज भनेको असाध्यै भद्र समाज हो, असाध्यै शालीन समाज हो, एकले अर्कालाई सम्मान गर्छ, यहाँ सम्मानको शब्द प्रयोग गर्छ। तर यो समाजको यो एउटा जुन शालीनता हो यसलाई समाप्त गरेर अराजकतामा लाने प्रयत्न गरिएको छ। यसलाई जसरी पनि हटाउनु पर्छ र त्यसले मात्रै हाम्रो समाजलाई सभ्य र शिष्ट बनाउँछ।
हस्
यो कुरामा नेकपा एमाले गम्भीर छ।
विशाल भट्टराईजी, महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराई। हामी कुराकानी गर्दै थियौँ।